नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। श्री चामलिङले राज्य दिवस दिल्लीमा पालन गर्नु भनेको सिक्किमको श्री सम्पत्ति, गौरव र अधिकारलाई बेच्दै गइरहेको संकेत बताउनुभयो। सिक्किम उच्च न्यायालयद्वारा एक परिवार एक नोकरी योजना विरुद्धको जनहित याचिका खारिज। बरफोङमा एसडीएफ पार्टीको समष्टि स्तरीय सभा सम्पन्न। अनि एसडीएफ उच्च स्तरीय टोलीद्वारा छुचाचेन क्षेत्रको सामाजिक भ्रमण। अब समाचार विस्तारमा। हालै नयाँ दिल्लीमा राज्य दिवस पालन गरिएको सन्दर्भमा कटाक्ष गर्दै सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, मिन्तोक गाङ नै दिल्ली सारियो भने पनि आश्चर्य मान्नु पर्दैन। उहाँले भन्नुभयो, राज्य दिवस दिल्लीमा पालन गर्नु भनेको मुख्यमन्त्री पीएस गोलेले नेतृत्व गरेको सरकारले सिक्किमको श्री सम्पत्ति, गौरव, अधिकार र उत्तराधिकारहरूलाई बेच्दै गइरहेको संकेत हो। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, पहिलो पटक सिक्किमको राज्य दिवस यसचोटि नयाँ दिल्लीमा मनाइयो। यसले सिक्किमभित्रै राज्य दिवस पालन गर्ने पुरानो परम्परालाई तोडेर नयाँ चलन सुरु गरिएको भनेर मान्न सकिन्छ? प्रश्नको उत्तर दिँदै एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, मेरो विचारमा यो पुरानो परम्परालाई तोडे भन्दा पनि ज्यादा नराम्रो कुरो हो। यसले सिक्किमको गौरवलाई एक एक गर्दै शेष गर्ने वर्तमान नेतृत्वको लाइनलाई नै अघि बढाएको छ। यस सम्बन्धमा चिन्तन गर्न सिक्किमेली जनता अनि एसकेएम सरकार अघि श्री चामलिङले तीनवटा महत्त्वपूर्ण कुरा अघि सार्नु भएको छ। पहिलो विषयलाई उठान गर्दै श्री चामलिङले भन्नुभएको छ, सिक्किम संविधानको धारा 371 एफ अन्तर्गत विशेष प्रावधानद्वारा बनिएको राज्य हो। हामी अलग प्रक्रियाले देशको अङ्ग बनेका हौँ। हाम्रो अलग इतिहास छ अनि हाम्रो अलग पहिचान र स्थान छ। संविधानले नै हाम्रो पहिचान र अलग अवस्थानलाई पूर्ण सुरक्षा दिएको छ। सिक्किमका पुराना कानुन र विशेष दर्जालाई संविधानले नै सुरक्षा गरेको छ। उहाँले भन्नुभयो, संविधानले दिएका यी सुरक्षाका प्रावधानहरूलाई संरक्षण सम्वर्धन गर्ने दायित्व सिक्किम सरकार र सिक्किमेली जनताको हो। हामीले यस कुरालाई कदापि भुल्नु हुँदैन। हामीले राजतन्त्र गुमाए पनि आफ्नो भूमि, उत्तराधिकार, पहिचान र गौरवलाई गुमाएका छैनौँ। श्री चामलिङले हामी शरणार्थी होइनौँ भन्दै भन्नुभएको छ, एक अलग इतिहास र विशेष पहिचान सहितको एक गर्वित राज्यको रूपमा हामीले आफ्नो राज्य दिवस सिक्किमभित्रै पालन गर्नुपर्छ। आफ्नै पुर्खाहरूको माटोमा पालन गर्नुपर्छ। हामीले सगर्व राष्ट्रिय नेताहरूलाई सिक्किममा आमन्त्रण गर्न सक्नुपर्छ। हामीले आफ्नो राज्य दिवसको अवसरमा दिल्लीबाट नेताहरू बोलाउन सक्छौँ, तर आफ्नो राज्यको कार्यक्रम लिएर दिल्ली जानु ठिक होइन। यस्ता अवसरहरूमा देशलाई नै सिक्किममा ल्याउनुपर्छ भन्दै एसडीएफ अध्यक्षले भन्नुभयो, त्यसरी मात्र हामी आफ्नो राज्यलाई सम्मान गर्न सक्छौँ र आफ्नो गौरवलाई प्रदर्शन गर्न सक्छौँ। के हाम्रो राज्य अपरिचित वा अल्प महत्त्वको राज्य हो र हामीले आफ्नो राज्य दिवस दिल्लीमा मनाउनु? हाम्रो आफ्नो राज्य नै नभए जस्तो किन राज्य बाहिर राज्य दिवस मनाउनु भनी उहाँले प्रश्न गर्नुभएको छ। श्री चामलिङले भन्नुभयो, यस्तो मानसिकता बदलनुपर्छ, तुरुन्तै बदलनुपर्छ। सिक्किमको परिचय आज विश्वमै छ। उनीहरू सिक्किममै आउँछन् र सिक्किममै हामीसँग सामेल हुन सक्छन्। दोस्रो विषयमाथि प्रकाश पार्दै एसडीएफ नेताले भन्नुभएको छ, सङ्घीय प्रणालीमा राज्य र केन्द्रबीच स्पष्ट रूपमा विभाजित क्षेत्राधिकारहरू छन्। राज्य दिवस राज्यको उत्सव हो। कुनै पनि राज्य आफ्नो राज्यको कार्यक्रम गर्न दिल्ली जाँदैनन्। त्यो हास्यास्पद कुरो हो र कुनै पनि राज्यलाई त्यस्तो गर्न सुहाउँदैन। तेस्रो विषयमाथि बोल्दै विपक्षी नेता श्री चामलिङले भन्नुभएको छ, यस्ता किसिमका कदमहरूले हामीले सुरु गरेको राष्ट्रग्रही एकीकरण, रिभर्स इन्टिग्रेसनको प्रक्रियालाई घात गर्नेछ। एसडीएफ सरकारकालमा देश र विश्व हाम्रो खुसियालीमा सम्मिलित हुन सिक्किम आउन थालेका थिए भन्दै भन्नुभयो, हामीले अनेकौं उत्तर पूर्वीय राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू सिक्किममा आयोजना गर्यौं, जहाँ राष्ट्रपति, प्रधानमन्त्री, पूर्वोत्तर क्षेत्रका सबै मुख्यमन्त्रीगण अनि विश्वभरिकै प्रख्यात व्यक्तित्वहरूले हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थिति दिएका थिए। 2016मा सिक्किमले टिकाउ कृषि अनि किसान कल्याण सम्बन्धी राष्ट्रिय सम्मेलन गान्तोकमा आयोजना गर्यो, जसमा प्रधानमन्त्री श्री नरेन्द्र मोदी, अन्य केन्द्रीय मन्त्रीगण तथा विभिन्न राज्यका प्रतिनिधिहरू उपस्थित थिए।
2004मा हामीले आयोजना गरेको सिक्किम सम्मान सम्मेलनमा देशभरिका 100 भन्दा बढी साहित्यकार, कलाकार, नेता, सङ्गीतकार, वैज्ञानिक, खेलाडी, व्यवसायीहरू उपस्थित थिए। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको नेपाली फिल्म अवार्ड 2016मा 65 देशका 200 भन्दा बढी प्रतिनिधिहरू गान्तोक आएका थिए। यी बाहेक अन्तर्राष्ट्रिय फ्लावर फेस्टिभल, पूर्वोत्तर क्षेत्र स्तरीय सम्मेलनहरू र अन्य अनेकन आयोजनाहरू राष्ट्रग्रही एकीकरणका उदाहरणहरू हुन्, जसले सिक्किमलाई देशको केन्द्रमा स्थापना गर्दै लगिरहेका थिए। यो प्रक्रियालाई अझ तेज बनाउनु पर्ने, तर अहिले त राज्य दिवस पनि दिल्लीमा मनाउन थालियो। तर सिक्किमको यस्तो मुख्यमन्त्रीबाट आशै के गर्नु, जसको शपथ ग्रहण नै दिल्लीमा भएको थियो। मिन्तोक गाङ नै दिल्ली सारियो भने पनि आश्चर्य मान्नु पर्दैन, श्री चामलिङले कटाक्ष गर्नुभएको छ। यो दिल्लगी होइन भन्दै उहाँले भन्नुभएको छ, राज्य दिवस दिल्लीमा पालन गर्नु भनेको मुख्यमन्त्री पीएस गोलेले नेतृत्व गरेको सरकारले सिक्किमको श्री सम्पत्ति, गौरव, अधिकार र उत्तराधिकारहरूलाई बेच्दै गइरहेको सङ्केत हो। चाँडै नै सिक्किमे जनताले आफ्नो मुख्यमन्त्रीलाई भेट्न सिलगढी, दिल्ली वा अन्यन्त्रै जानुपर्नेछ। सिक्किमको गौरव र आत्मसम्मान इतिहासको विषय बन्नेछ। हुन सक्छ सिक्किमेहरू आफ्नो पहिचान खोज्न दिल्ली जन्तर मन्तर जानु परोस्। उनको सपनाविहीन, युक्तिविहीन, सिक्किम विरोधी निर्णयहरू यसरी नै जारी रहे सिक्किम नै इतिहासको किताबमा मात्र पाइनेछ। मुख्यमन्त्रीका यी निर्णयहरूमा उनका कतिपय समर्थकहरूले कुनै गल्ती देख्दैनन्। आफूले पाइरहेको सोझो फाइदाहरूले उनीहरूलाई अन्दाजो बनाइदिएको छ। जब सिक्किमले आफ्ना सबै अधिकारहरू गुमाई पठाउनेछ, त्यतिखेर तत्कालीन भौतिक फाइदाको कुनै अर्थ रहने छैन भनी श्री चामलिङले बताउनु भएको छ। यी गम्भीर महत्त्वका कुराहरू हुन्। आफ्ना भावी सन्ततिका लागि सिक्किमलाई सुरक्षित बनाउन सबै सिक्किमेहरू एकजुट हुने समय आएको छ। याद राखौँ, आज प्रत्यक्ष र परोक्ष दुवै रूपमा सिक्किमेहरूले सिक्किममाथि आफ्नो पकड दिनदिनै गुमाउँदै गइरहेका छन्। सिक्किम उच्च न्यायालयले 19 मईको दिन एउटा ऐतिहासिक निर्णय सुनाउँदै एसडीएफ सरकारद्वारा लागू गरिएको एक परिवार एक नोकरी योजनालाई लोक कल्याणकारी योजना बताएको छ। साथै अदालतले यसको वैधानिकतामाथि शङ्का गर्ने ठाउँ छैन भन्दै जनहित याचिका खारिज गरिदिएको छ। एसडीएफ सरकारको महत्वाकांक्षी योजना एक परिवार एक नोकरीलाई चुनौती दिँदै हेन्ना सुब्बा र अन्यले उच्च न्यायालयमा जनहित याचिका दायर गर्नुभएको थियो। 19 मईको दिन मुख्य न्यायाधीश न्यायमूर्ति विश्वनाथ सोमदर अनि न्यायाधीश न्यायमूर्ति मीनाक्षी मदन राईको पीठले याचिकामाथि सुनवाई गर्दै यसलाई खारिज गरिदिएको छ। न्यायालयको यस निर्णयपछि एक परिवार एक नोकरी योजना अन्तर्गत नियुक्ति पाएका हजारौं कर्मचारीले राहतको सास लिएका छन्। गत 21 मईको दिन एसडीएफ पार्टीको समष्टि स्तरीय सभा वरिष्ठ उपाध्यक्ष श्री केएन राईको अध्यक्षतामा बर्फोङमा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष श्री राईले समसामयिक विभिन्न मुद्दाहरूमाथि प्रकाश पार्नुभयो। उहाँले पार्टीको संगठनलाई बलियो बनाउन साथै कार्यकर्ता अनि सदस्यहरूले कमी कमजोरीहरूलाई हटाएर अघि बढ्नुपर्ने आह्वान गर्नुभयो। सभालाई संयोजक श्री राजेन राई, संयोजक श्री कृष्ण छेत्री अनि श्री तोप्जर दोर्जी भोटियाले पनि सम्बोधन गर्दै आफ्ना विचारहरू साझा गर्नुभएको थियो। एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष श्री बेगबहादुर राई, उपाध्यक्ष श्री आमोस आर लेप्चा, उपाध्यक्ष श्री लक्ष्मण भट्टराई, उपाध्यक्ष श्री देव गुरुङ, सचिव श्री विष्णु दुलाल, श्रीमती इन्द्र प्रधान, श्री मणिकुमार गुरुङ, श्री मणि प्रसाद, श्रीमती चेरी प्रधान लगायत अन्य सदस्यहरूको टोलीले 21 मईको दिन छुचाचेन क्षेत्रको सामाजिक भ्रमण गर्यो। सामाजिक भ्रमणका क्रममा टोलीले लोकडाँडामा स्वर्गीय वीरबहादुर राई, उत्तर रेगुमा स्वर्गीय दुर्गामाया राई अनि रङ्गेली बजारमा स्वर्गीय शरण राईका परिवारलाई भेट गरी पार्टीको तर्फबाट समवेदना प्रकट गर्यो। यसका साथै उहाँहरूले दिवंगत आत्माप्रति श्रद्धासुमन अर्पण गर्नुभयो। एसडीएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।